दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे।
हेग लगाएर पनि मलाई केही फरक पर्दैन। म त हेग लगायो भने त म त झन् विश्वकै हिरो भएर निक्लिन्छु। झन् एकैचोटि झन् चिन्ने हुन्छ संसारभरिको जनताले, यो त न्यायको पक्षमा रहेछ, शान्तिको पक्षमा रहेछ भन्ने चाहिँ ठाउँ हुन्छ।
जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरित भएको 2 दशक पुरा भयो लगभग। अब एक वर्ष बाँकी छ 2 दशक बित्न। तर जनयुद्धको नेतृत्वकर्ता प्रचण्डलाई प्रारम्भदेखि नै अन्तर्राष्ट्रिय अदालतमा उभ्याइनेछ, अन्तर्राष्ट्रिय अदालतमा उभ्याइनेछ भनेर धम्काउने, तर्साउने र यो किसिमको खबरदारी दिने काम बारम्बार हुँदै आएको छ। पार्टी भित्रको असन्तुष्ट जमातले पनि यो खालको धम्की दिँदै आयो, बाहिरबाट मानवाधिकार कर्मीहरूबाट पनि यस्तो खालको धम्की बारम्बार आउँदै गर्यो र प्रचण्डलाई यहाँसम्म कि कुनै वैदेशिक मुलुकमा भ्रमण गर्यो भने तिमीलाई त्यही मुलुकमा गिरफ्तार गरेर जेल हाल्छन् भन्ने सम्मको प्रचार गरेर तर्साउने काम पनि भयो। यस्ता खालका गतिविधिहरू बारम्बार हुँदै आएका छन् प्रारम्भदेखि नै। तर प्रचण्डले सकेसम्म आफूलाई ती सबै खालका प्रचार संयन्त्रहरूबाट टाढा राख्दै र त्योबाट बचाउँदै आफू शान्ति प्रक्रियामै इमान्दारिता साथ लागिरहेको हुँ भनेर लागिरहनुभयो। उहाँले त्याग गर्नुभयो एक किसिमबाट भनौँ, उहाँकै अर्थमा, उहाँकै शब्दमा, उहाँकै भावनामा घुसेर यदि भन्ने हो भने प्रचण्डले आफूमा भएको जो जनता र राष्ट्रको लागि योगदान गर्ने प्रतिष्ठा थियो, प्रतिबद्धता थियो, त्यो सबैलाई तिलाञ्जली दिएर तथाकथित शान्ति प्रक्रियाको लागि त्याग गर्नु भएको छ। उहाँले सबै क्रान्तिलाई भ्रान्तिमा रूपान्तरित गरिदिनु भएको छ उहाँले, त्यो देखिएको छ। तर जताततैबाट उहाँले आफूलाई सिद्ध्याएर समर्पित गरेर अगाडि बढ्दा पनि उहाँलाई सुरक्षित हुने ठाउँ देखा परिरहेको छैन। 2025 मे 2 तारिकको दिन नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय अदालतमा माओवादी नेतृत्व पंक्तिको विरुद्धमा खास गरेर प्रचण्ड लक्षित उजुरी दर्ता भएको छ। अब यो आधिकारिक रूपमा मैले पुष्टि गर्न सकिरहेको छैन, मैले प्रयास गरेँ, तथापि उजुरी दर्ता भएको कुरा निश्चित छ। मैले जहाँसम्म प्राप्त गरेको सूचना हो त्यो सूचनामा सत्यता छ। मैले सुरुदेखि भन्दै आएको थिएँ, यो नयाँ समीकरण जो बन्यो, सत्ता समीकरण, यो सामान्य समीकरण होइन, यो असामान्य समीकरण हो। यो भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति गरिएको समीकरणलाई सामान्य रूपमा लिनु हुँदैन। समीकरण बन्नासाथ रवि लामिछाने विरुद्ध आक्रमण सुरु भयो। त्यो मैले धेरै पटक चर्चा गर्दै आएको छु। रवि लामिछाने विरुद्ध मुद्दा लगाउनु पर्ने आधार प्रमाण केही पनि नभएको अवस्थामा संसदीय छानबिन समिति गठन गरियो र त्यो संसदीय छानबिन समितिले पनि रवि लामिछाने विरुद्धमा जे जस्ता प्रमाणहरू सङ्कलन गर्न अथवा जुटाउन प्रयास गरेको थियो त्यो प्रमाण फेला परेन। प्रमाण फेला नपर्दा नपर्दै पनि रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दा लगाएर जेलमा पुर्याउने काममा सफलता हासिल गरेको छ सरकारले। रवि लामिछानेलाई पक्राउ गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुने प्रदर्शनलाई राज्यले थेग्न सक्दैन, सरकारले थेग्न सक्दैन, त्यसको सामना गर्न गाह्रो छ भन्ने आकलन गरिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्येक दिनको प्रदर्शनलाई राज्यले सामना गर्यो। राज्यले कमजोर अवस्थामा त्यो प्रदर्शनलाई पुर्याइदियो। अन्ततः रवि लामिछानेको विरुद्धमा 65 लाख धरौटीबाट सुरु गरियो दण्ड। के हुन्छ त? 65 लाख रुपियाँ धरौटी माग गरेपछि रवि लामिछानेको पक्षमा सडक तात्न सक्छ कि सक्दैन? सडकलाई तताउने प्रदर्शन आउँछ कि आउँदैन त? त्यसको सामना राज्यले गर्न सक्छ कि सक्दैन त? त्यो परीक्षण राज्यले राम्रोसँग गर्यो। केपी ओली नेतृत्वको सरकारले गर्यो। नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले रवि लामिछानेको विरुद्धमा बकपत्र गर्नुपर्ने जति थियो गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जे जति बकवास बोल्नुपर्ने थियो रवि लामिछानेको विरुद्ध बोल्नुभयो। तर जसले जतिसुकै बोले पनि, जसले जतिसुकै षड्यन्त्र गरे पनि रवि लामिछानेको विरुद्ध सहकारी ठगी गरेको प्रमाण कतै पनि फेला पर्न सकेको छैन। तथ्यमा टेकेर अदालतका न्यायमूर्तिहरूले निर्णय गर्ने अवस्थामा रवि लामिछानेलाई दोषी करार गर्ने प्रमाण अभियोग पत्रमा छैन, प्रहरीले तयार गरेको प्रतिवेदनमा छैन, सरकारी वकिलले अदालतहरूमा दर्ता गरेको अभियोग पत्रमा छैन। अभियोग पत्रमा माग दाबी मात्रै छ। त्यही माग दाबीको आधारमा जे माग दाबी छ त्यसैमा टेकेर अदालतहरूबाट धरौटी माग गर्दै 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 कास्की, काठमाडौँ, रूपन्देही र चितवनसम्म 65 लाख, 60 लाख, 1 करोड र 54 लाख धरौटी माग गरियो र यी चारै जिल्ला अदालतहरूबाट धरौटी माग गरिएपछि रवि लामिछानेले प्रत्येक जिल्ला अदालतमा धरौटी जम्मा गर्दै धरौटी तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने भन्ने आधार त भयो, तर यी सबै प्रपञ्चका बीच आकर्षित गर्नै नसकिने अर्को मुद्दा सम्पत्ति शुद्धिकरणको मुद्दा लगेर कास्की जिल्ला अदालतमा दर्ता गरियो, जसलाई आधार बनाएर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले रवि लामिछानेको विरुद्धमा अदालतमा मुद्दा दर्ता भइसकेको कारणले सांसद पद निलम्बन गरिएको सूचना जारी गरिदिनु भयो। पाउने नपाउने के हो, स्वाभाविक हो कि होइन, योसँग सरोकारै छैन, कुनै मतलब छैन। सर्वोच्च अदालतबाट नजिरहरू के छन् यस्तो मुद्दामा, यस्तो विवादमा सांसदको पद निलम्बन गर्न मिल्छ कि मिल्दैन? सभामुखले यो विषयमा सर्वोच्च अदालतले के बोलेको छ? सर्वोच्च अदालतबाट प्रतिपादित नजिरको विपरीत हुने गरी कुनै कदम चाल्न हुँदैन संसदको तर्फबाट, तर गरियो, यो कदम चालियो। नेपाली काङ्ग्रेसका एकजना सांसद अहिले पनि भ्रष्टाचार मुद्दामा दोषी ठहर भएको छ, तर सांसद पद सर्वोच्च अदालतबाटै निलम्बन फुकुवा गरिएको छ। यो सर्वोच्च अदालतको नजिर, त्यसकारण मैले भनिरहेको छु, त्यो नजिरमा टेकेर यदि सभामुखले काम गर्न खोज्ने हो भने रवि लामिछानेको सांसद पद निलम्बन गर्ने आधार छैन। नितान्त गैर कानुनी काम सभामुखबाट भएको छ। तर दर्शकवृन्द, मैले यो जोड्दैछु कहाँ भनेपछि प्रचण्डजी विरुद्धको अब षड्यन्त्र उत्कर्षमा पुगेको छ, निर्णायक अवस्थामा पुगिरहेको छ प्रचण्ड विरुद्धको आक्रमण। अब रवि लामिछाने लक्षित आक्रमण भयो, प्रचण्डजीले बोल्नु भएन कि आवाज पुर्याउन सक्नु भएन अथवा उहाँको हैसियतले भ्याएन, के भयो थाहा छैन, उहाँले जान्ने कुरा हो। तर रवि लामिछाने विरुद्धको आक्रमण रवि लामिछानेले मात्रै सामना गर्नु पर्यो। रवि लामिछानेले नेतृत्व गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सामना गर्नु पर्यो। तर त्यही भित्र पनि केही यस्ता प्रवृत्तिहरू देखा परे जो प्रवृत्तिहरू डढेलो लागेको बेलामा पेट्रोल खन्याउने काम पनि भयो। रवि लामिछानेको विरुद्धमा लगाइएका मुद्दाहरू कुन कानुनबाट आकर्षित भएर मुद्दा लगाइए? संसदले तयार गरेको जो छानबिन समिति हो, त्यो समितिले तयार गरेको प्रतिवेदनमा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको कतै प्रमाणित भएको छ कि छैन? त्यो प्रतिवेदन विपरीत हुने गरिकन सरकारले गरेको जो सरकारवादी फौजदारी मुद्दा लगाउने निर्णय हो, त्यो निर्णयको विरुद्धमा एक ढिक्का भएर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार विरुद्ध प्रतिवाद गर्नुपर्ने थियो, त्यो गरेन, त्यो गरेको पाइएन। लगातार सरकार समक्ष डेलिगेसन, लगातार सभामुख समक्ष डेलिगेसन, लगातार राजनीतिक दलहरूलाई परिचालन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिको जिम्मेवारी थियो। आफ्नै पार्टीको सभापतिको विरुद्धमा भइरहेको षड्यन्त्रलाई चिर्नको लागि षड्यन्त्रका विरुद्ध जस्तो सुकै सङ्घर्षलाई पनि आत्मसात गर्न सक्नुपर्ने हो नेतृत्व पंक्तिले, तर त्यो देखिएन। विवाद कहाँ पुग्यो त भनेपछि एक व्यक्ति एक पदको निर्णय नगराउँदै त्यसलाई लागू गराउन खोज्ने देखियो। गर्नु के पर्दथ्यो? पार्टीमा प्रस्ताव राख्ने, बैठकमा त्यो प्रस्तावलाई छलफल गराउने, त्यो प्रस्ताव बहुमतमा पुग्छ कि पुग्दैन, बहुमतमा पुगेर त्यो निर्णय हुन्छ भने सबै पार्टीमा सङ्गठित भइसकेपछि पार्टीको साङ्गठनिक पद्धतिको अनुशासनमा बस्न बाध्यता हुन्छ। त्यो प्रवृत्ति कोशी प्रदेशतिर पनि देखा पर्यो। कोशी प्रदेशको सभापतिको जिम्मेवारीमा रहेकाले छुट्टै पार्टी अथवा छुट्टै समूह गठन गर्ने अभियान समेत देखाइरहेका छन्। यो भयो राष्ट्रिय स्वतन्त्र पार्टी भित्रको कुरा। दर्शकवृन्द, मैले भन्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध केन्द्रित रहेको अहिले राज्य सत्ताको सम्पूर्ण शक्तिको प्रहार त्यो सबैको हकमा लागू हुन्छ भोलि भन्ने कुरा क्रमिक रूपमा सबैले महसुस गर्ने कुरा हो। पहिलो निशानामा राष्ट्रिय स्वतन्त्र पार्टीको जनशक्ति कति छ त यो राज्यले आकलन गर्यो, मजासँग सामना गर्न सक्यो राज्य। राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत जति त्रसित भइएको थियो यो राज्यको दृष्टिकोणमा, जति त्रसित भएको थियो राज्य, त्यो रहेनछ नि त। राज्य शक्तिलाई हल्लाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो शक्ति प्रदर्शित गर्न सकेन, यो देखिएको कुरा हो दर्शकवृन्द। त्यसले गर्दा रवि लामिछानेका विरुद्धमा एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को चारवटा अदालतहरूबाट धरौटी पछि अन्ततः पाँचौं निर्णयको रूपमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासबाट थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश हुन पुग्यो। त्यो आदेश पनि विवादित छ, षड्यन्त्रपूर्ण छ, कपी पेस्ट बनेर विवादित छ। त्यो आदेशपछिको रवि लामिछानेको गिरफ्तारी विवादित छ, तर रिट सर्वोच्च अदालतमा आदेश बेरितको भयो, खारेज गरी पाऊँ भनेर पनि सर्वोच्च अदालतमा रिट दर्ता भइसकेको छ र साथै बन्दी प्रत्यक्षीकरणको रिट पनि सर्वोच्च अदालतमा दर्ता भइसकेको छ। तर सुनवाईले देखाइरहेको विलम्ब रवि लामिछानेको निम्ति राम्रो एउटा प्रतिशोधको नमुना बनेको छ। दर्शक, राज्य शक्तिले जे चाहेको थियो न्यायपालिकातिरबाट भएको विलम्बले पनि राज्य शक्तिको त्यो दुराशयलाई सहयोग पुर्याइरहेको प्रष्ट रूपमा बुझ्न सकिन्छ। सर्वोच्च अदालतको दुराशय नहोला त्यो, सर्वोच्च अदालतको नियत नहोला त्यो, तर सर्वोच्च अदालतबाट जो सुनवाईमा विलम्ब भइरहेको छ, सुनवाईमा भइरहेको विलम्ब के कारणले? बुटोल उच्च अदालतबाट यदि कैफियत प्रतिवेदन वा कारण देखाउ आदेशको जवाब नआएको कारणले गर्दा विलम्ब गरिएको हो भने त्यो पनि सर्वोच्च अदालतको कमजोरी मान्न सकिन्छ। किनभने कुनै पनि मातहतका अदालतबाट आफ्नो आदेशको पालना गर्न विलम्ब गरिन्छ भने त्यो सर्वोच्च अदालतको जिम्मेवारीभित्र पर्छ। त्यसमा सर्वोच्च अदालत नै गम्भीर बन्नुपर्छ। न्यायमा विलम्ब न्यायिक मानसिकताभित्र पर्दैन। न्यायमा विलम्ब गरिन्छ भने त्यहाँ न्यायिक मानसिकता छ भन्न मिल्दैन। यो न्यायको सर्वमान्य सिद्धान्त पनि हो। यसमा पनि सर्वोच्च अदालत गम्भीर बन्नुपर्छ। सर्वोच्च अदालत धेरै कुराहरूमा गम्भीर बन्नुपर्ने अवस्था छ भन्ने कुरा विगतकालमा भइरहेका घटनाहरूले पनि देखाइरहेका छन्। केही दिन अगाडि रेशम चौधरीको गिरफ्तारी र विगतकालमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन शमशेर राणाका विरुद्धमा सर्वोच्च अदालतका न्यायमूर्तिहरू, बार एसोसिएसन सबै आन्दोलित हुने र चोलेन शमशेर जबरालाई महाभियोगको प्रस्ताव समेत दर्ता गरेर उहाँलाई प्रधान न्यायाधीशको जिम्मेवारीबाटै बहिर्गमित गर्ने सम्मका कामहरू भए। यी गतिविधिहरू किन भए, कसरी भए, त्यो सीमावलोकन गर्न अहिले समय छैन मसँग। लामो समय त्यसमा लगानी हुन सक्छ, त्यसकारण त्यतातिर नजाउँ। मैले सबभन्दा अहिले 10 वर्षसम्म उथल पुथलकारी युद्धको नायकत्व गरेर देशमा आमूल रूपान्तरण गर्ने भनेर प्रतिबद्धताका साथ 17,000 नेपाली जनताको रगत बग्यो। त्यो रगत बगाउनमा नेकपा माओवादी केन्द्रको नेतृत्वको अथवा तत्कालीन नेकपा माओवादीको नेतृत्वको कति जिम्मेवारी थियो, त्यो बेलाका राज्य सञ्चालकहरूको कति जिम्मेवारी थियो, यो सबै समीक्षाको विषय हो। यो समीक्षाको विषय तत्काल गर्नुपर्ने थियो। समीक्षाको विषयले जुन ढङ्गले विलम्ब लिँदै गरेको छ, मैले भने न्यायमा विलम्ब न्याय हुँदै होइन। 19 वर्ष भइसक्यो शान्ति प्रक्रियामा नेकपा माओवादी आएको, खोइ त सत्य निरूपण तथा मेलमिलाप आयोग के भयो निष्कर्ष, कहाँ गयो त्यो छानबिन, किन हुन सकेन, सङ्क्रमणकालीन न्याय कहाँ पुग्यो, किन बन्न सक्दैन? पटक पटक मैले भन्ने गरेको छु, श्री तीन महाराजहरू शेरबहादुर देउवा, केपी ओली र प्रचण्डजी, यी तीनजनाको मिटिङ भइरहन्छ। यही सत्य निरूपण तथा मेलमिलाप आयोगकै सन्दर्भमा भइरहेको हुन्छ। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउँ छलफल भइरहेको हुन्छ। दर्जनौँ पटक छलफल भए मात्र होइन, बीसौँ पटक भए, तर निष्कर्षमा कहिल्यै पनि पुगेको पाइएन। अन्तत अब हेगमा उजुरी दर्ता भइसकेको कुरो आएको छ। आश्चर्य नमान्दा हुन्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई हेगमा बयानको लागि बोलाइयो भने हेगमा उपस्थित हुनु नपरोस् भन्ने सबभन्दा ठुलो इच्छा हो प्रचण्डजीको। एक दुई पटक त उहाँले भन्ने गर्नुभएको छ, मलाई हेगमा बयान गर्न बोलाइयो भने मेरो निम्ति सबभन्दा ठुलो उपलब्धि त्यही हुनेछ भनेर भन्नुभएको छ। भन्न त त्यो अभिव्यक्ति उहाँको भावावेशको अभिव्यक्ति हो। त्यो अभिव्यक्ति परिस्थितिको सामना गर्न सक्ने आँटका साथ आएको उहाँको अभिव्यक्ति होइन। मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, प्रचण्डजीले कम्युनिस्ट आन्दोलनप्रति गद्दारी गर्नुभएको छ। निश्चित रूपमा 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु गर्नुभन्दा पहिले तत्कालीन सत्ता अथवा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उहाँको टेबलमा लगेर 40 बुँदे मागपत्र पेश गरिएको थियो। त्यो 40 बुँदे मागपत्र पुरा नगरिएको कारणले गर्दा सशस्त्र युद्धको सुरुवात गरिएको थियो, जुन सशस्त्र युद्धलाई जनयुद्ध भनेर नामाङ्कन दिएको थियो। त्यो जनयुद्ध सुरुवात गर्न बाध्य कसले बनायो भनेपछि तत्कालीन सत्ता र तत्कालीन प्रमुख प्रतिपक्षी दलको भूमिका रह्यो। त्यो भनेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिकै कारणले हो। यी दुईवटा पार्टीको नेतृत्व पंक्तिले गर्दा 10 वर्षसम्म उथल पुथलकारी युद्ध भयो, 17,000 नेपाली जनताको रगत बग्यो, अरू कति क्षति भयो, कति दुर्गति भोग्नु पर्यो नेपाली जनताले, त्यो व्याख्या विश्लेषण गरेर साध्य छैन। मैले बुझिरहेको छु, हेगमा दर्ता गरिएको निवेदनमा सबै विवरण उल्लेख गरिएको छ। यो नेपाली सेनाबाट तथ्याङ्क प्राप्त गरेर त्यो हेगमा पुर्याइयो अथवा नेकपा माओवादी केन्द्रभित्रकै असन्तुष्ट पक्षहरूबाट त्यो हेगमा पुर्याइयो।
अथवा अहिले सत्ता राजनीतिमा जो समीकरणमा जोडिएका दुई दलहरू जसको कारणले गर्दा नेकपा माओवादीलाई सशस्त्र युद्ध गर्नु परेको थियो 52 साल फागुन 1 गते भन्दा पहिलेको सत्तासीन, अहिले पनि त्यही सत्तासीन छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले 52 साल फागुन 1 गते भन्दा पहिले जसको सत्ता थियो दर्शकवृन्द, उसैको सत्ता छ अहिले। अनि प्रचण्डजी भन्नुहुन्छ प्रतिगमनको खतरा छ। कहाँ छ प्रतिगमनको खतरा? के हो प्रतिगमन भनेको? प्रतिगमन त ल्याइसक्नुभयो। प्रचण्डजीकै क्रियाकलापको परिणाम देश प्रतिगमनको बाटोमा गइसकेको छ। कुन बेला गयो? जुन बेलादेखि प्रचण्डजीले आफूलाई एमालेकरण गर्नुभयो, प्रचण्डजीले आफूलाई काङ्ग्रेसीकरण गर्नुभयो र एमाले र काङ्ग्रेसको पुच्छर समातेरै जनयुद्धका अपराधहरूको पापमोचन गर्न बैतरणी पार गर्न सकिन्छ, अन्यथा काङ्ग्रेस र एमालेको पुच्छर नसमातेर बैतरणी पार गर्न सकिँदैन भन्ने सोचका आधारमा जब प्रचण्डजी जानुभयो, संसदीय भाषमा जाकिनुभयो, दलाल व्यवस्थामा भासिनुभयो, निर्देशित तन्त्रमा भासिनुभयो, श्री 5 महाराजलाई हटाएर श्री 3 महाराजको कार्यशैलीमा आफूलाई रूपान्तरित गर्नुभयो, त्यहीँबाट सुरु भयो प्रतिगमनको। मैले पहिलेदेखि भनिरहेको छु दर्शकवृन्द, मैले निर्देशित तन्त्र, दलाल तन्त्र यसकारण भनिरहेको छु, केही दिन अगाडिको घटना मात्रै छ। भारतबाट सत्तासीन राजनीतिक दल भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाले नेपाल आए। नेपाल आएर उनले सबै पार्टीका सबै शीर्ष नेताहरू मात्र होइन, सबै पार्टीका धेरैजसो सांसदहरूलाई समेत भेटेर गए। 2 दिनमा चमत्कारिक भेटघाट। सिक्किमलाई भारतमा विलय गराउने बेला लगभग यस्तै यस्तै गतिविधि भारतको हुने गर्थ्यो। अहिले नेपालका राजनीतिक दलका नेताहरूको गन्तव्य कता हो प्रश्न उठिरहेको छ। विजय चौथाईवाल किन आएका थिए? के के कुरा भयो? प्रधानमन्त्रीसँग के कुरा भयो? प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग के कुरा भयो? शेरबहादुर देउवासँग के कुरा भयो? सबै सांसदहरूसँग के कुरा भयो? अपारदर्शी छ। दक्षिणतिरबाट नेताहरू आउँछन्, गोप्य रहन्छन्, कुनै कुराहरू पारदर्शी हुँदैनन्। के लिएर गए अथवा के दिएर गए उनले, के लिन आएका थिए, के दिन गएका थिए, यसको जानकारी नेपाली जनताले कहिले पाउने? यो के हो? प्रतिगमनको संकेत हो कि अग्रगमनको संकेत हो? यो 2052 साल फागुन 1 गतेदेखि आमूल रूपान्तरणको लागि युद्ध गरियो। 62-63 को आन्दोलनपछि राज संस्थालाई विघटित गरियो। त्यसपछि लगातार काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकार जब जब देशमा भयो, 52 साल फागुन 1 गतेभन्दा पहिलेको अवस्था त्यही त हो। नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार थियो, त्यही सरकारको विरुद्धमा माओवादीले सशस्त्र युद्धको थालनी गरेको होइन र? अनि अहिले प्रतिगमनको खतरा भनेर किनाराकृत भइसकेको सर्वसाधारण नागरिकको रूपमा आफूलाई रूपान्तरित गरेर बसेको राजालाई जनताले आऊ देश बनाऊ भनेर भन्न थाल्छ, अनि जनतालाई धिक्कार्ने, अहिले आफूहरूको गल्तीलाई छायामा पार्ने प्रतिगमनका मुख्य नायकहरू श्री तीन महाराजहरू हुनुहुन्छ। त्यसकारण छलफल गर्नुहोस्, समीक्षा गर्नुहोस्, अझै पनि समय छ। के चाहेको थियो जनयुद्धले? जनयुद्धमा हतियार उठाउने योद्धाहरूले के चाहेका थिए? त्यो सपना कहाँ तुहाइयो? किन विसर्जित गरियो? किन निर्देशित तन्त्रमा देशलाई रूपान्तरित गरियो? नारायणहिटीलाई खाली गराएर लैनचौरको निर्देशनमा चल्ने पद्धति बसाल्न खोजिएको हो। राजनीतिक दलका सबै नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्, राउन्ड टेबल बसेर छलफल चलाउनुहोस्, सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।